ठाउँमा नगर्ने नहुने मान्छे त्यतिकै तपाईँको चाहिँ बसोबास गर्दै आए। र अर्को कुरो तपाईँको चाहिँ हाम्रो राष्ट्रघाती सन्धिको कारणले गर्दाखेरि मान्छेहरू सुकुम्बासी भएका छन्। जस्तै तपाईँको चाहिँ सप्तकोशीको चाहिँ जुन सम्झौता गर्यो त्यहाँ त्यति बेलाको इतिहासमा झनै 5000 भन्दा बढी परिवारहरू चाहिँ विस्थापित भयो भन्छ। अब त्यो पाउनेले पाए, नपाउनेले त तपाईँको चाहिँ जग्गा जमिन पाएन। त्यति बेला पनि त्यो क्षमताकै कुरा हुन्थ्यो, पाउसकै कुरा हुन्थ्यो, त्यसरी सुकुम्बासी भएका छन्। अनि अर्को सुकुम्बासी कसरी भएको छ भने हाम्रो भौतिक विकासको कारणले गर्दा सुकुम्बासी भएका छन्। जस्तै रोड निर्माण गर्छ, जस्तै मैले एउटा के देखेँ भने पूर्व पश्चिम राजमार्ग लगायत हाम्रो चाहिँ मध्य पहाडी राजमार्ग, मेरै जिल्लाको कुरा गर्छु यहाँलाई। अब बिहानै मात्रै मैले भौतिक मन्त्रीसँग यस विषयमा झन्डै आधी घन्टा छलफल गरेँ। त्यो रोड बनायो, 15 मिटर 20 मिटर छोड्नु पर्ने हुन्छ, 4-5 रोपनी जग्गा छ भने त्यो तपाईँको चाहिँ सबै राज्यले क्याप्चर गरिदियो, मान्छे सुकुम्बासी भयो। अनि काठमाडौँको अधिकांश हविगत थुप्रै छ यस्तो। जस्तै रोड हिजो चाहिँ रोड विस्तार गर्यो, त्यति बेला एउटा घर मात्रै थियो, घर चाहिँ रोडले खाइदियो, ऊ सुकुम्बासी भयो। अनि त्यति बेला मेरो एकजना साथी हुन्छ, ऊ कस्तो भइदियो भन्दाखेरि रोड चाहिँ उसले क्याप्चर गर्यो अनि जग्गा चाहिँ माथि बाहिर कतै दियो, हामी गएनौँ भन्थ्यो कि त्यो साथीले, अनि उनी सुकुम्बासी थिए। यस्तो थुप्रै समस्याहरू छन्। यो नीतिगत समस्याहरू हो। यो नीतिगत समस्या चाहिँ नीतिगत ढङ्गले नै समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हो हाम्रो। यस विषयमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले सोधेको थिएँ, 35 वर्ष भएको नभएको काम 35 मिनटमा हुन्छ भन्नुहुँदै थियो कि कस्तो अपरिपक्व उहाँको जवाब थियो। मैले 35 मिनटमा चाहिँ हामीले रिजल्ट खोजेका होइनौँ, होइन? हामीले हुकुमवासीलाई कारवाही गरियो, सुकुम्बासी र अव्यवस्थित नागरिकहरूले चाहिँ व्यवस्थित गरियोस् भनेर हामीले भनि नै रहेका छौँ। कति वर्ष लाग्छ सुकुम्बासी व्यवस्थापन गर्नलाई? 10 वर्ष, 5 वर्ष, 2 वर्ष, 1 वर्ष, कति लाग्छ? सरकारले त्यस विषयमा चाहिँ कम्तीमा आधिकारिक धारणा सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। उहाँ चाहिँ 35 मिनटमा चाहिँ हुन्न, 35 वर्षमा नभएको काम भनेर उहाँले चाहिँ यस्तो किसिमको चाहिँ अभिव्यक्ति दिएर जानुभयो। यसमा पनि खैर केही छैन, चाहिँ त्यसलाई उ नगरौँ। र म भन्न चाहन्छु, सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको चाहिँ राज्यले यसको चाहिँ व्यवस्थित गर्नुपर्छ र गर्नुपर्छ। र म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, चाहिँ आज सुकुम्बासीहरूलाई हामीले लखेट्दै गर्दाखेरि जमिन कसको, राज्यको भनेको छौँ। अब राज्यको जमिन हो भने जनता चाहिँ कसको हो त, होइन? यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको हाम्रो देशमा चाहिँ ठुलो भूभाग छ, ठुलो खाली जमिनहरू छन्। अनि नागरिकलाई अब तपाईँको चाहिँ सुकुम्बासी बनाएर यसरी तपाईँको चाहिँ बिजोग बनाएर राख्नुहुन्न। चाहिँ जमिन पनि राज्यको हो भने नागरिक पनि राज्यको भन्ने कुरा चाहिँ सरकार प्रमुख सबैले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँलाई भन्न चाहन्छु। र अर्को कुरो यो प्रवासी नेपालीको कुरा छ, अलिक लामो बोल्ने होला है, यो के गर्ने ब्रिफिङ गर्नुपर्ने भयो। प्रवासी नेपालीको सवालमा यस्तो छ, मैले संसदमा उठाएको विषयवस्तु पनि थियो। अनि हाम्रो अहिलेको चाहिँ सम्माननीय सभामुख ज्यू हुनुहुन्छ, जो चाहिँ पहिला चाहिँ श्रम मन्त्री हुनुभएको थियो, उहाँसँग अस्ति मैले पर्सनली पनि कुरा गरेँ। उहाँले के भन्नुभयो भने, मैले ठ्याक्कै डेटा चाहिँ बिर्सेँ, योभन्दा अगाडि चाहिँ सायद त्यो 82-83 को बजेट त्यो यो वर्ष चाहिँ झन्डै 3 खरब चाहिँ वैदेशिक चाहिँ के भन्छ त्यो सम्बन्धी काम गर्ने मेन पावरहरूले चाहिँ उठायो भन्ने खालको उहाँको चाहिँ अनौपचारिक रूपमा कुराकानी हामीले गर्दाखेरि उहाँले मलाई भन्नुहुँदै थियो। अब यो के समस्या छ भने नि, यो वैदेशिक सम्बन्धी ठुलो समस्या छ, नेपालमा नीतिगत ठुलो समस्या छ। अब आज मात्रै गएँ, दुईजना तपाईँको इजरायलमा चाहिँ यो मेरो फोन आएको छ, इजरायल जानको निम्ति त्यहाँ चाहिँ कता कता एक्जाम दिनको निम्ति राम्रो इन्भाइरोमेन्ट त्यहाँ चाहिँ व्यवस्थित नगरेको भनेर चाहिँ आन्दोलन गर्दाखेरि दुईजना मान्छे चाहिँ आज हिरासतमा थुनिरहेको छ। आज मात्रै म गएँ कालीमाटी चौकीमा। यस्तो थुप्रै समस्याहरू छन्। र सबैभन्दा चाहिँ वैदेशिक रोजगारमा देखेको समस्या के हो भन्दाखेरि रहरले कोही जाँदैन, बाध्यताले प्रवास जानुपर्छ। यसै विषयमा आज काठमाडौँको सिडिओसँग मेरो कुरा हुँदै थियो, उहाँ खुब रिसाउनु भयो। अनि मैले पनि भने तपाईँले यस्तो किसिमको हरकत नगर्नुहोस् भने। मैले उहाँलाई के भन्दै थिएँ भने, एउटा युवा विदेश जानलाई एक्जाम दिनु आएछ, त्यहाँ चाहिँ त्यो इच्छाले होइन, कति फोन गरेको काटेपछि त नगर्नु नि हौ। इच्छाले कोही पनि तपाईँको विदेश जान्छ भनेर जानेर आउँदैन, परिस्थितिले उहाँले एक्जाम दिनु आयो, मान्छे भित्र थुनेर राखिरहेको छ, हिरासतमा मान्छे छ। अब मेरो यति
मानिज्यूले एकचोटि फोन उठाउनु होला। हजुरले फोन उठाएर चाहिँ म लाइभमा छु भनेर जानकारी गराउनु पर्ने भयो। बाँकी सबैजनाले फलो गर्नुहोस् है।
होइन, साध्य नै हुँदैन, होइन
हजुर
साध्य हुँदैन। त्यो फोन गरेर आएको आएको छ, नयाँ नयाँ नम्बर आउँछ, साध्य हुँदैन।
हुन्छ, कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नु होला।
अनि यो अनि मैले सिडिओलाई मैले के भनेको थिएँ भने, तपाईँ र मैले खाने तलब पनि यी सोझा साझा श्रमजीवी युवाहरूले पठाएको रेमिटान्सले खाइरहेका छौँ, तिनलाई थुनेर राख्नु कति न्यायोचित हो भन्दाखेरि हुँदैन हुँदैन, त्यस्तो कुरा नगर्नु, यो कुरा सत्य छैन, सत्य त छैन भनेर चाहिँ आज सिडिओ साथीले मलाई भन्दै थियो होइन।
हस् हस्, thank you. त्यसो भए।
यस्तो छ हाम्रो बुझाइ। तर कस्तो छ भन्दाखेरि आज हाम्रो चाहिँ नेपाल सरकारसँग एकिन तथ्याङ्क छैन। साँच्ची नै म दुःख लाग्छ हेर्नु, संसारभरि युवा राजा चाहिँ छरपष्ट भएर बस्नु परेको छ, बाध्यता हो होइन, अभिभावकहीन भएर बस्नु परेको छ। नेपाल सरकारसँग तथ्याङ्क छैन कति चाहिँ विदेशमा युवाहरू छ भनेर है। र मैले तपाईँको सरकारलाई अस्ति पनि यो कुरा उठाएको छु, यो फ्री भिसा फ्री टिकट विषयमा थोरै कुरा गर्न चाहन्छु। आज हरेक नेपालीले खारी मुलुक जानलाई चाहिँ 2, 5, 2, 2, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म तिरेका छन् है। राम्रो राम्रो सेक्युरिटी गार्डमा जान त झन् तपाईँको 8 लाख 9 लाखसम्म पनि तिर्छ भन्ने कुरा मैले सुनेको छु। त्यो सत्यता कति हो I don't know, तर हरेक नेपालीले पैसा तिरेका छन् र राम्रो काम पाउनेले त पाइहाल्छ, नपाउनेले तपाईँको देश फर्केर आउँदाखेरि उसले पैसा फिर्ता माग्ने कुनै पनि आधार हुँदैन। किन भन्दाखेरि सरकारले 10,000 रुपियाँमा चाहिँ फ्री भिसा फ्री टिकटमा 10,000 विदेश पठाउने भनेको छ। त्यस्तो आज कैयौँ समस्याहरू छन्, हजारौँ मुद्दाहरू आज वैदेशिक विभागमा थन्किएर बसिरहेको छ है। अनि सरकारले फ्री भिसाकै फ्री टिकट पठाए, फ्री भिसा फ्री टिकट पठाए हुन्छ। हिजो मात्रै त्यो संसदमा मेरो चाहिँ अनौपचारिक रूपमा के भन्छ श्रम मन्त्रालयसँग मैले भन्दै थिएँ, कति पठाउनु भयो तपाईँले चाहिँ भनेको 25,000 चाहिँ जान्छ भन्नुहुँदै थियो अनौपचारिक रूपमा होइन। तर 25 लाख 1 करोड नेपाली बाहिर छ आज युवाहरू। अनि सरकारले फ्री भिसा फ्री टिकट भनिदिएछ, अनि तपाईँको चाहिँ पैसा लिनलाई अवैध भनिदिएछ, अनि तपाईँको चाहिँ फर्केर आउँदाखेरि कुनै नेपालीले युवाले काम नगरेर देश फर्केर आउँदाखेरि उसले तपाईँको पैसा फिर्ता माग्ने कुनै पनि आधार हुँदैन है। यो त तपाईँको नीतिको ठुलो समस्या छ। हेर्नुहोस्, आज ल को कोले पैसा तिर्छ भने सरकारी डेटा पठाऊ भन्नुहोस् त, 20 लाख 30 लाख 40 लाख तपाईँको चाहिँ नेपाली युवाले मैले पैसा तिरेँ, मैले पैसा तिरेँ भनेर रिपोर्ट आउँछ तपाईँको। आज सरकारले त्यो छानबिन समिति बनाओस् त, त्यस्तो अवस्था छ। यस्तो तपाईँको चाहिँ दर्दनाक पीडा युवाले भोगिरहेका छन्। यो चाहिँ तपाईँको चाहिँ नीतिगत नेपालको समस्या हो। अर्को तपाईँको समस्या के छ भन्दाखेरि त्यहाँ दूतावासहरू छन्, दूतावासले तपाईँको चाहिँ कुनै पनि रेस्पोन्सिबल गर्दैन, सही ढङ्गले काम नगरेको कारणले गर्दाखेरि समयमा तलब पाएको छैन, कुनै नागरिकलाई समस्या पर्छ समयमा उद्धार भएको छैन। दूतावासहरूले तपाईँको चाहिँ कुटनीतिक रणनीतिक ढङ्गले पहल नगर्दाखेरि यो सम्बन्धी सरकारलाई म प्रत्यक्ष अप्रत्यक्ष रूपमा निरन्तर झकझकाइरहेको छु। हेर्नुहोस्, जति संसदमा बोले त्यति मात्रै होइन, मैले श्रम मन्त्रीलाई म भोलि हिजो भने म भोलि श्रम मन्त्रीसँग बस्दैछु, बसेर यो कुरा म उहाँलाई भन्नेवाला छु पर्सनली पनि है। थुप्रै समस्या छन्, अनि सही समयमा तलब पाउँदैन, सही समयमा तपाईँको चाहिँ देश फर्किनु पाउँदैन है। त्यो युवाले यति दुःख पाएका छन्, त्यस सम्बन्धी राज्य आज मौन छ। र अर्को कुरो, कतिवटा देशमा चाहिँ हाम्रो एम्बेसी छैन रहेछ। मैले त्यस सम्बन्धी अस्ति कुरा राखेका थिएँ, अझ पर्सनली पनि त्यो कुरा सरकारलाई राखिरहेको छु। अब त्यहाँ भवितव्य कुनै दुर्घटना भयो, कोहीको तपाईँको चाहिँ दुर्घटना भयो, कुनै युवाको त्यहाँ चाहिँ तपाईँको चाहिँ अब दुर्घटना बाटो मृत्यु भयो भने देश फर्काउने अवस्था छैन। हेर्नुहोस्, किन भन्दाखेरि त्यहाँ दूतावास पनि छैन, केही पनि छैन है, त्यस्तो अवस्था छ। अनि सरकारलाई त्यो सम्बन्धी मैले चाहिँ भन्ने रहेको छु र दूतावास नभएको ठाउँमा कम्तीमा रणनीतिक ढङ्गले सरकारले पहल कदमी गर्नुपर्छ भनेर निरन्तर यो चाहिँ मैले प्रत्यक्ष संसदमा उठाइ नै रहन्छु, तर अप्रत्यक्ष ढङ्गले पनि यो कुरा मैले चाहिँ हाम्रो सभामुखज्यू पहिला श्रम मन्त्री भएर आएको हुनाले उहाँलाई पनि यो कुरा मैले गर्दै थिएँ। उहाँले मलाई के भन्दै थियो भने हो आर्यनजी, यो सबैभन्दा ठुलो समस्या छ। यो अनौपचारिक कुरा उहाँले मलाई भन्दै थियो चाहिँ बरु उहाँले के प्रस्ताव गर्नुभएको थियो भने नि त्यति बेला उहाँले मलाई अनौपचारिक भन्नुभएको कुरा, 1.5 लाख रुपियाँ लिने कानुन बनाऊ अनि कम्तीमा सिप नसिकाई कुनै पनि युवालाई विदेश नपठाउँ र कम्तीमा 50,000, कम्तीमा थोरैमा 50,000 तलबभन्दा कुनै पनि तपाईँको श्रम स्वीकृति नदिउँ, त्यो चाहिँ कडाभन्दा कडा कानुन बनाऊ भनेर त्यति बेला मैले पहल गर्नु खोजेको थिएँ, भएन भन्दै थियो हाम्रो चाहिँ अहिलेको चाहिँ सम्माननीय सभामुखज्यूले पनि, होइन। यो चाहिँ हाम्रो अनौपचारिक कुराकानी भएको यस्तो छ अवस्था भित्री रूपमा। अनि त्यो फ्री भिसा फ्री टिकटमा पठाउन सकिन्छ कि सकिँदैन त, त्यो कुरा पनि राज्यले चाहिँ क्लियरफाई गरिदिनु पर्यो क्या। होइन तपाईँको नागरिकले न्याय पाउँछ। त्यो कारणले गर्दाखेरि वैदेशिक चाहिँ रोजगारमा जाने युवाले थुप्रै किसिमका समस्याहरू चाहिँ आज भोगिरहेका छन्। यता व्यवसायको आफ्नै समस्या छ है। अनि सरकारले चाहिँ नहुँदो नहुँदो कानुन बनाएर दुःख दिएको छ। अहिलेसम्म पनि यस सम्बन्धी सरकारले चाहिँ कुनै पनि तपाईँ बलियो ढङ्गले तपाईँको पहल कदमी गरेको अवस्था छैन। तर यस सम्बन्धी हाम्रो कुरा चाहिँ उठि नै रहन्छ, गरिरहन्छ। र अर्को कुरा यसपालि सरकारले नीति तथा कार्यक्रममा के ल्याएको भन्दाखेरि नयाँ नयाँ अन्य तपाईँको मुलुकमा पनि युवाहरूले विदेश पठाउनको निम्ति श्रम स्वीकृति गर्ने र पहल कदमी गर्ने, त्यो देशसँग समन्वय गर्ने, कूटनीति पहल गर्ने भनेर ल्याएको छ। यो दुःख लाग्यो। अब अर्को कुरो देशमै युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ भनेर चाहिँ हामी सबैले सोच्नुपर्ने अहिलेको आवश्यकता चाहिँ त्यो हो। त्यो कारणले गर्दाखेरि सम्पूर्ण प्रवासी नेपालीहरूलाई संसारभरि छरिरहनु भएको छ। दुःख लाग्छ आज हेर्नुहोस्, हाम्रो देशमा के छैन र आज हामी विदेशी हुनुपर्ने बाध्यता हेर्नुहोस् त। हामीसँग चाहिँ नुनदेखि सुनसम्म हरेक किसिमको स्रोत साधन छ, तर पनि आज हामी विदेशी हुनुपर्ने ठुलो समस्या छ। यो सङ्कटबाट हामी छिटै चाहिँ हामीले न्याय पाऊँ, छिटै हामीले स्वतन्त्र हौँ र छिटै सबै नेपालीहरूले चाहिँ सबैले प्रयत्न पनि गरौँ। अस्ति मैले चाहिँ सदनमा भनेका पनि थिएँ अर्थमन्त्रीज्यूलाई, तपाईँको मात्रै दायित्व नहोला, अहिले अर्थ मन्त्रालय तपाईँको मातहतमा छ, तपाईँले त्यसमा केही कुरा त तपाईँले जिम्मा लिनै पर्छ। तर पनि सबै नेपालीले सङ्कल्प गरौँ, सबै नेपालीले के सङ्कल्प गरौँ भने हाम्रो देश वैदेशिक ऋण र रेमिटान्सले होइन, आफ्नै देशको चाहिँ राजस्वले चल्ने देशको चाहिँ कहिले त्यो देशको परिकल्पना गर्ने, त्यो देशको अवस्था कहिले बनाउने, हामी सांसद र सबै नेपाली नागरिकले के के कुरा त्याग गर्नुपर्ने त्यो कुरा त्यागौँ, सबैले सङ्कल्प गरौँ भनेर हाम्रो अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ त्यो सदनबाट। र सबैलाई म आज भन्छु, एउटा संसद सांसदको हिसाबले होइन, नागरिकको हिसाबले सबैले प्रयत्न गरौँ, प्रयास गरौँ र सबैले त्यो सङ्कल्प पनि गरौँ। हाम्रो देशमा चाहिँ के चिजले चाहिँ हामी साँच्चै नै तपाईँको स्वाधीन बन्न सकिन्छ भन्ने विषयमा सबैले तपाईँको सङ्कल्प गर्नुपर्छ जस्तो लाग्छ। र सबै अन्तिममा धन्यवाद दिन चाहन्छु संसारभरि छरिएर रहनुहुने आफ्नो चाहिँ पौरखद्वारा, आफ्नो पसिनाद्वारा तपाईँले पठाएको रेमिटान्सले आज लगभग लगभग देश धानेको छ। देश त व्यापारमा घाटा छ, आयात निर्यातमा घाटा छ, सबै कुरामा घाटा छ, व्यापारमा घाटा छ, तर पनि तपाईँहरूले पठाएको ठुलो रेमिटान्सले देश धानेको छ। दुःख लाग्दो कुरा तपाईँहरूले पठाएको रेमिटान्स झन्डै 60-65% हाम्रो छिमेकी भारततिर जान्छ। दोष उनको होइन, दोष हाम्रो हो, दोष हाम्रो हिजोको शासकको हो, दोष वर्तमान शासकको हो, दोष हाम्रो सबैको हो। अब यसलाई चाहिँ सुधार गर्नको निम्ति सबैले सङ्कल्प गरौँ भन्न चाहन्छु र सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पठाएको रेमिटान्सले देश धानेको छ। धन्यवाद यति भन्न चाहन्छु र अन्य कुराहरू अहिले आयो भने थोरै बोलाउँला। हस्, धन्यवाद। म यति बोलेछु अहिले।
धन्यवाद। विशेष गरी त धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि एवं श्रम संस्कृति पार्टीको महासचिव, नेपालको सार्वभौम सत्ता जुन रोस्ट्रमबाट तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट देख्नुहुन्थ्यो भने आज हामीले टिकटक मार्फत चाहिँ एकैसाथ हेरिरहनु भएको छ। मैले अबको कार्यक्रम फर्स्ट सिजनको उहाँले समसामयिक वैदेशिक रोजगारको सिलसिलामा भएको समस्या सीमा विवाद लगायत चाहिँ धेरै कुरा आइसकेको छ। यद्यपि अहिलेको लागि भने म अब प्रश्नोत्तरको कार्यक्रम हुन्छ, संक्षिप्तमा राख्नु होला सबैको। धनै हामी 1200 हुँदै यो लाइभ अन्तिम हुँदाखेरि 1 लाखभन्दा बढीले सहभागी जनाउनुहुन्छ भने मैले सबैले देखिरहेको छु। यहाँले एकैसाथ देखिरहेको छु। गिफ्टर साथीहरूलाई पनि धन्यवाद। धन्य मानेज्यूले 11,000भन्दा बढीले चाहिँ फुलको वर्षा लगायत यो thank you so much भन्न चाहन्छु। फलो पनि गर्नुहोस्, फलो ब्याक हुन्छ यो। मैले हिजोको भन्नै पर्छ, कतिपय रेकर्डेड भिडियो खोज्नु भएको रहेछ। दुर्गा प्रसादज्यूलाई हामीले लाइभमा बोलाएको थियौँ, त्यसको भिडियो चाहिँ मैले प्रोफाइलको 5औँ र छैटौँ नम्बरमा छ भने अहिलेको लागि भने म ढिलो नगरिकन जेनजी समूहकै हुनुहुन्छ मान्यज्यू पनि मलाई थाहा छ, 29 वर्ष समथिङ कतिको हुनुहुन्छ उहाँ चाहिँ भने यसै क्रममा जेनजी उमेर समूहकै युवा नेता किराँत राष्ट्रिय मुक्ति मोर्चा दक्षिण कोरियाको चाहिँ इन्चार्ज हुनुहुन्छ सञ्जाल किराँती सरबाट सुरु हुँदैछ यो प्रश्नोत्तर कार्यक्रम। यहाँले नोट पनि गर्नुहोला मान्यज्यू, संक्षिप्तमा छोटो छोटो राख्नको निम्ति सञ्जाल किराँती सरबाट सुरु हुन्छ यो लाइभ। Thank you.
तपाईँको टिकटक प्लेटफर्मबाट पटक पटक यो मौका दिनुभएको छ र आज फेरि प्रमुख अतिथिको रूपमा मेरै जिल्लावासी एउटा युवा नेता माननीय आर्यन राईज्यूसित पनि यहाँ जोडिनु पाउँदा चाहिँ अझ खुसी लाग्यो। यो टिकटक लाइभमा जोडिनु भएको तपाईँ सम्पूर्णमा मैले समावेश अभिवादन गरेँ। अब हाम्रो जिल्लाको माननीयज्यू हुनुहुन्छ। म यहाँप्रति त्यस्तो नकारात्मक अथवा धेरै प्रश्न त रहन्छ, यद्यपि म चाहिँ सन्तुष्ट छु, म सन्तुष्ट छु। र तपाईँले छोटो समयमा साह्रै राम्रो एउटा परिचय पनि बनाउनु भएको छ। यहाँको राजनीतिक यात्रालाई चाहिँ यो सफलता हो। म शुभकामना पनि दिन्छु पहिलोचोटि चाहिँ। अब तपाईँ अहिले जिल्लाको प्रतिनिधित्व, देशको प्रतिनिधित्व गरिरहनु भएको छ, अलिक कडा देशभक्ति स्वभावको देखिने भएको हुनाले अब नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भनेर पढियो। अब 1816को सुगौली सन्धि अगाडि हेर्ने हो भने 2,04,917 वर्ग किलोमिटर थियो रहेछ। पछि नेकपा सरकारले चुच्चे नक्सा चाहिँ जोडेर 1,47,500 कति 16 वर्ग किलोमिटर पुगेको थियो। तर अहिलेको फेरि युवै प्रधानमन्त्री तपाईँ पनि त्यहाँ हुनुहुन्छ, जो ग्रेटर नेपाल भित्तामा टाँसेर आइसकेपछि खास नेपालको कुल क्षेत्रफल चाहिँ कति हो, यो त अलमल्लो परियो, चुच्चे नक्सा पनि चाहिँ छैन होइन, फेरि ग्रेटर नेपाल अगाडि टाँसिराखेको होइन। यो चाहिँ अहिले चाहिँ खास नेपालको क्षेत्रफल कति रहेछ माननीयज्यू, यो जान्नुपर्ने परिस्थिति अब हो। यो तपाईँ देशभक्ति भएको हुनाले यो मैले सोधेँ। अर्को सुकुम्बासीको कुरा जोड्दै गर्दा हामीलाई चाहिँ जिज्ञासा लाग्छ। बाँके क्षेत्र नम्बर 1 को सुरेश कुमार चौधरी भन्ने रासपाका सांसद हुनुहुँदो रहेछ। कोइलाली क्षेत्र नम्बरको तपाईँको केपी खनाल, तपाईँको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट भरत पराजुली र कोइलाली 3बाट जगत प्रसाद जोशी, त्यस्तै गरी प्रशान्त उप्रेती, शम्भु प्रसाद ढकाल, खड्ग पौडेल, धेरै धेरै चिज होइन। रासपाको दर्जनौँ सांसदहरू चाहिँ अवैध रूपमा कसैले घर बनाएको, नक्सा पनि नभएको, जमिन पनि सरकारी छ भन्ने कुरा चाहिँ बाहिर छताछुल्लो आएको छ। र इन्जिनियर भएको तर घरको नक्सा नभएको सागर ढकाल पनि चाहिँ त्यही सदनमा देखिरहेको छौँ। र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री त मन्त्रीमण्डलमै छ भन्नेको सुनिन्छ, तर काठमाडौँको सुकुम्बासीहरूलाई चाहिँ निर्ममतापूर्वक सेनाको ट्याङ्करै लगेर हटाइराखिएको परिस्थिति छ। तर त्यही चाहिँ होइन, प्रधानमन्त्री अथवा मन्त्रीमण्डलमा जग्गा कब्जा गरेर बस्ने वास्तविक हुकुमवासीहरू छ भन्छन्। मानिज्यू त सदनमा हुनुहुन्छ, यो कुरा के हो? यो कुरा चाहिँ खुलाइदिनु पर्ने हो। अर्को चाहिँ मलाई बढी जिज्ञासा लागेको, तपाईँहरू नयाँ भन्नुहुन्थ्यो र यो देशको पक्षमा उभिएर उहाँको एकछिन म्युट भयो, रोक्यौँ क्या।
ल ठिक छ।
अर्को चाहिँ मलाई बढी जिज्ञासा लागेको चाहिँ माननीयज्यू, यो तपाईँहरूले एउटै मात्रै पार्टी थियो श्रम संस्कृति पार्टी, जसले एमसिसीलाई खारेज गरिदिने भनेर चाहिँ जनता माझ गएको थियो। नेपाली नागरिक समाजलाई हेर्ने भने कोही पनि एकजना मान्छे पनि एमसिसीको पक्षमा देखिँदैन, तर तपाईँहरूको मत त 7 प्रति होइन 7वटा सांसदहरू मात्रै चाहिँ जित्नुभयो होइन। यो नेपाली जनता खास एमसिसीको पक्षमा हुन् कि विपक्षमा हुन्, यसलाई कसरी चाहिँ हेर्नु भएको छ? मतलब तपाईँ महासचिव पनि पार्टीको भएको हुनाले यो चुनावलाई कसरी समीक्षा गर्नु भएको छ? यो मैले माननीयज्यूलाई राखेँ। र माननीयज्यू एउटा युवा, फेरि सानो उमेर समूहको महासचिवमा सम्भवतः माननीयज्यू चाहिँ हामीले उदाहरणको रूपमै हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा सदनमा पनि तपाईँको भूमिका राम्रै छ, फेरि पार्टी पनि चलाउनु पर्ने भएको हुनाले तपाईँको पार्टीको राजनीतिक दर्शन हर्कवाद र अबको नेपाल हिँड्ने बाटो प्रकृति र प्रविधि र संस्कृतिको लाइनबाट अगाडि बढ्ने भनेर हिँड्नु भएको छ। तर हर्कवाद मार्फत प्रकृति, प्रविधि र संस्कृति मार्फत नेपाललाई जो अगाडि लगिने भनियो, तपाईँहरूको केन्द्रीय कार्यालय चाहिँ राजधानी काठमाडौँ हो कि धरान हो कि केन्द्रीय कार्यालय फेसबुक हो भन्ने चाहिँ आम नागरिक समाजमा एक खालको प्रश्न छ। तपाईँ पार्टी हाँक्ने एउटा महासचिव पनि भएको हुनाले, युवा पनि भएको हुनाले मैले यहाँलाई यो प्रश्न राखेँ। बाँकी चिजहरू त धेरै चिजहरू छ, तैपनि माननीयज्यूलाई यति राखौँ होला। एउटा चाहिँ सोध्नै पर्ने भयो माननीयज्यूलाई, तपाईँहरू सदनमा अलि बढी नै पेचिलो तरिकाले लागि पनि राख्नु भएको छ, भले त्यो जनताकै आवाज हो। सबभन्दा बढी मैले देखेको चाहिँ तपाईँहरूलाई समयको अभाव छ। तपाईँको सभामुखले चाहिँ 1 मिनट 2 मिनट बाहेक भन्नै जान्दैन। अलिकति जनताको प्रश्न उठ्यो भने माइक काटिने समस्या हामीले देखेका छौँ। र स्वयं तपाईँको सांसदीय दलको नेता अथवा तपाईँको अध्यक्ष र तपाईँ महासचिवहरू पनि समय मागिराखेको देखिराखिएको छ। तर तपाईँहरूको पार्टीको मेहनत, तपाईँहरूको पार्टीको श्रम र पसिनाबाट बनेको उपसभामुख तपाईँहरूसित हुँदाहुँदै तपाईँहरूलाई किन यो समयको अभाव हुन्छ? यो सदनभित्रको खेल के हो? यी चिजहरूलाई भनिदिनु भयो भनेदेखि अब हामीलाई पनि बुझ्न सजिलो हुन्छ। मानिज्यू, हस्, धन्यवाद।
हुन्छ, सञ्जाल सरलाई प्रश्न गर्नुभयो। धन्य हामी 1500 जना चाहिँ एकसाथ जोडिरहनु भएको छ। यो यहाँ सबैले मैले हेरिरहेको छु, कमेन्टमा पनि सबैको मैले रिप्लाई गर्न सम्भव छैन, यद्यपि सबैको पाला आउँछ, संक्षिप्तमा छोटो राखौँ। हुन्छ, सञ्जाल सरको क्वेसन चाहिँ मानिज्यूले राख्न सक्नुहुन्छ, जवाब चाहिँ यसरी गरौँ है, संक्षिप्तमा छोटो छोटो राखौँ, हजुरले पनि समरीमा राख्नुभयो भने सजिलो हुन्छ।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
Thank you.
हुन्छ, हाम्रो संसार किराँतीजीलाई विशेष धन्यवाद। मेरो जिल्लावासी।